मेरो स्क्रिन सेयर भइरहेछ है, मेरो साउन्ड नै आइरहेछ, स्क्रिन नै सेयर भइरहेछ है। ल अब आजको क्लास स्टार्ट गरौँ है त। आजको क्लास आज भनेको डे 3 भयो। आज हाम्रो कन्डिसनल स्टेटमेन्ट र लुप पढ्छौँ है त। हामी कन्डिसनल स्टेटमेन्ट भनेको के हो अनि त्यहाँदेखि लुपले कसरी काम गर्छ भनेर हेर्छौँ। यो सबै एज अ बेसिक पाइथन भयो। अगाडि हिजो हामीले हेऱ्यौँ लिस्टको सानो फङ्सनहरू हेरेको थियौँ। फर्स्ट दिनमा हामीले प्रिन्ट स्टेटमेन्टहरू हेरेको थियौँ। अब आजको दिनमा आएर चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि कन्डिसनल स्टेटमेन्ट र लुप चाहिँ कसरी काम गर्छ अनि यसलाई चाहिँ हामीले कसरी रियल लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुराहरू हेर्छौँ है त। आजको एजेन्डा चाहिँ के के हो भन्दा कन्डिसनल स्टेटमेन्ट के हो भनेर सुरुमा डिफाइन गर्ने, अनि त्यहाँदेखि नेस्टेड कन्डिसनहरू कस्तो हुन्छ भनेर डिफाइन गर्ने, नेस्टेड कन्डिसनलाई कसरी चलाउने, केलाई नेस्टेड कन्डिसन भनिन्छ, अनि loops in Python, for loop र वाइल लुप कसरी काम गर्छ, अनि लुपभित्र कन्ट्रोल स्टेटमेन्ट फेरि, लुपभित्र कन्ट्रोल स्टेटमेन्ट फेरि, अनि त्यहाँदेखि भनेको अर्को भनेको प्र्याक्टिस एक्सर्साइज र डिस्कसनहरू हुन्छ है त। ल सुरुमा भनेको कन्डिसनल स्टेटमेन्टको ओभरभ्यू भनेको यसले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ कन्ट्रोल गर्ने काम गर्छ क्या, फ्लो। ल हुन्छ, म मेरो स्लाइडहरू म वाट्सएपमा पठाइदिन्छु। यो कन्डिसनल स्टेटमेन्टले चाहिँ के काम गर्छ त भन्दाखेरि यसले चाहिँ प्रोग्रामको फ्लोलाई कन्ट्रोल गर्ने काम गर्छ क्या। जस्तै गरी एउटा सर बगिरहेको खोला छ, बिचमा एउटा ढुङ्गा आयो, ढुङ्गा आइसकेपछि त्यो खोलालाई सर्टेन इन्टरप्ट गर्यो अनि त्यहाँदेखि फेरि नर्मल फ्लो भइरहेछ नि। त्यस्तै गरी एउटा कन्डिसन दिएर सरल रन भइरहेको प्रोग्रामलाई चाहिँ एउटा कन्डिसन दिएर अनि त्यहाँदेखि इन्टरप्ट गरेर अनि त्यो कन्डिसन सेटिस्फाई हुने कुराहरू मात्रै चाहिँ लिएर अगाडि बढ्यो भने चाहिँ हो, त्यसलाई चाहिँ हामी कन्डिसनल स्टेटमेन्ट भन्छौँ है त। Decide which code block run based on the condition भनेको छ भने कुन कोडको चाहिँ कुन ब्लक चाहिँ त्यो कन्डिसन मिट भइसके पछाडि चाहिँ रन हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ है त। अनि यसमा चाहिँ के के किवर्डहरू युज हुन्छ भन्दा किवर्ड चाहिँ if keyword, elif र एल्स। हामी if keyword, elif र एल्स यति तिनवटा किवर्डहरू चाहिँ हामी कन्डिसनल स्टेटमेन्टमा युज गर्छौँ है त। अब कन्डिसनल स्टेटमेन्टको एउटा सानो इक्जाम्पल हेरौँ है त। अब कन्डिसनल स्टेटमेन्टको एउटा सानो इक्जाम्पल हेर्दाखेरि म सुरुमा गुगल कोल्याबमा गएँ है त। म गुगल कोल्याबमा गएँ, सुरुमा गुगल कोल्याब खोल्ने, गुगल कोल्याबमा एउटा नोटबुक तयार पार्ने, नयाँ नोटबुक बनाउने, यसलाई मैले नाम राखेँ डे 3 भनेर। डे 3 भनेर नाम राखिसके पछाडि अब के गर्ने त भन्दा अब हामीले सबैभन्दा सुरुमा कन्डिसनल स्टेटमेन्टको बारेमा बुझ्नु पर्यो है त। कन्डिसनल स्टेटमेन्टले चाहिँ कसरी काम गर्छ भनेर। अब कन्डिसनल स्टेटमेन्टले कसरी काम गर्छ त भन्दाखेरि if, elif र एल्स मा वर्क गर्छ है त। अब हामी सानो कोड लेख्छौँ अनि त्यहाँदेखि कोड लेखिसके पछाडि चाहिँ अनि कसरी काम गर्छ भनेर हेर्छौँ है त। ल मैले a equals to 10 ल सरी एज इक्वल्स टु 30 भन्दै है त, सरी एज इक्वल्स टु 18 भन्दै मैले। सिटिजनसिप यो सबैले देखेको इक्जाम्पल होला, ल कनेक्ट गर्नु पर्यो सबैभन्दा सुरुमा। यो कनेक्ट भयो है त। एज इक्वल्स टु 18, यदि एज चाहिँ इफ है, यदि एज चाहिँ greater than or equals to 18 छ भने चाहिँ, यदि एज चाहिँ greater than or equals to 18 छ भने चाहिँ हामी के प्रिन्ट गरिदिन्छौँ, यो मेरो सानो देखियो होला है, यदि भनेको इफ भनेको कन्डिसनल स्टेटमेन्ट, यदि एज चाहिँ greater than or equals to 18 छ भने चाहिँ के गर्न पायो त, प्रिन्ट भन्दा you are eligible for citizenship, you are eligible for citizenship. होइन भने चाहिँ एल्स चाहिँ के भयो त, एल्स चाहिँ के भयो त, you are under age भनेर मैले लेखिदिएँ है त। ल अब मैले यो कोडलाई रन गरायो भने 18 वर्ष भयो, 18 वर्ष भइसके पछाडि चाहिँ यो के भयो त भन्दा यो चाहिँ इलिजिबल भयो फर के को लागि त, सिटिजनसिपको लागि चाहिँ इलिजिबल भयो। तर अब यदि यो 5 वर्षको थियो ल, 5 इयरको थियो भने चाहिँ के गर्ने त भन्दा 5 इयरको हुँदा चाहिँ you're under age. अब 5 वर्षको मान्छेले त सिटिजनसिप बनाउन पाएन, त्यही भएर चाहिँ 5 वर्षको मान्छेलाई चाहिँ के गर्नु पर्यो त भन्दा you're under age भनेर देखाइदिनु पर्यो। अब यसरी हामीले म्यानुअली हालेर त भएन, जहिले पनि यसरी वर्क गर्दैन। अब युजरलाई माग्ने बरु एज भन्ने एउटा भेरिएबलमा युजरलाई के माग्ने, इनपुट माग्ने, इन्टर your as भनेर माग्ने है त, इन्टर your as भनेर माग्ने। ल अब यो त हाम्रो एज अ स्ट्रिङ फर्मेटमा आउँछ, यसलाई हामीले सुरुमा इन्टिजरमा लानुपर्छ। ल हो यस्तो गरिसके पछाडि चाहिँ अब यो चाहिँ युजरलाई मागिरहेको छु मैले, युजरलाई चाहिँ एज हाल अनि म चेक गर्छु के इलिजिबल छ कि छैन सिटिजनसिपको लागि, छ भने you're eligible भनेर देखाउँछ, छैन भने you're under age भनेर देखाउँछ है त। ल यस्तो गरेर अब युजरले एज हाल्छ, एजमा कति, ल 20 इयर्सको एज हाल्यो भने, 20 इयर्सको एज हाल्यो भने you're eligible for citizenship भनेर देखायो। अब कोही 5 वर्षको बच्चा आयो, ल 3 वर्षको बच्चा इलिजिबल छ त चेक गरौँ, you're under age and you're not capable for citizenship. हो यस्तो कन्डिसनल अथवा यस्तो कुराहरू चाहिँ हामी इफ र एल्सबाट चाहिँ गर्न सक्छौँ। अब त्यस्तै गरी अर्को इक्जाम्पल हामीले के हेर्न सकिन्छ भन्दा, अब अर्को इक्जाम्पल भनेको चाहिँ अब सिटिजनसिपको भयो भने ड्राइभिङ लाइसेन्सको लागि पनि यस्तै गरिन्छ है त। यदि driving licence greater than certain age criteria राख्ने, त्यो एज भन्दा ग्रेटर देन अर इक्वल्स टु, यो हामीले अगाडि पढेको अपरेटर हो है, यो greater than or equals to भनेको अगाडिको दिनमा हामीले पढेको अपरेटर हो। यसलाई हामी कुन अपरेटर भन्थ्यौँ हिजो, यसलाई हामी कुन अपरेटर भन्थ्यौँ हिजो, कम्पेरिजन अपरेटर भन्थ्यौँ होला। अब यो कम्पेरिजन अपरेटर भइसके पछाडि यदि यो चाहिँ हामीले आज पढ्न खोजेको चाहिँ के हो त मेन एजेन्डा भने, यदि एज चाहिँ greater than or equals to 18 छ भने चाहिँ यो चाहिँ इलिजिबल फर सिटिजनसिप भयो, छैन भने चाहिँ के भयो त भन्दा, छैन भने चाहिँ के भयो त भन्दा यो चाहिँ अन्डर एज भयो। हो यो चाहिँ हामीले यसमा युज गर्छौँ है त। अब स्लाइड हेरौँ, स्लाइडमा के रहेछ त भन्दा, ल हामीले यो कन्डिसनल स्टेटमेन्ट युज गर्यौँ, अब if use गर्यौँ, एल्स युज गर्यौँ, अब बाँकी रह्यो के एलिफको। ल एलिफको लागि हामीले एउटा इक्जाम्पल दिँदा के गर्छौँ त भन्दा, इफको भयो, एल्सको भयो, तर एलिफको चाहिँ के गर्ने त भन्दा, ल एउटा कुनै पनि मार्क्स आयो, कुनै पनि मार्क्स आयो कति, ल म युजरले नै मागेँ है त, यो युजरले माग्यो मार्क्स भन्ने माग्यो, मैले इनपुट भनेर लेख्नु पर्यो, इनपुट यहाँ इन्टिजर, मार्क्स भन्ने कुरा इन्टिजरमा हुन्छ, त्यही भएर इन्ट भनेर लेख्नु पर्यो। अब यहाँ के गर्नु पर्यो, इन्टर the marks, ल यति भनेर मैले मागेँ युजरलाई। अनि यदि मार्क्स ल मैले greater than or equals to कति भयो भने 90 भयो भने के गर्ने त भन्दा प्रिन्ट के गर्ने, यसलाई चाहिँ मैले ग्रेड ए भनेर दिएँ है त, ग्रेड ए भनेर दिएँ। अब अब एलिफ, अब हामीसँग धेरैवटा कन्डिसन छ नि त, धेरैवटा कन्डिसन भइसके पछाडि यदि मार्क्स चाहिँ greater than or equals to कति 80 भयो भने चाहिँ हामीलाई के प्रिन्ट गर्नु पर्यो, प्रिन्ट ग्रेड बी। ल त्यस्तै गरी यो किन इरर आयो त भन्दा यो चाहिँ हाम्रो इन्डेन्टेसन नमिलेर आएको इरर हो है त। यो चाहिँ यो इफ र यो एलिफको लाइन चाहिँ एउटै हुनुपर्छ, अनि यो इफदेखि भित्र प्रिन्ट गर्ने भएर यो चाहिँ यो if condition true भइसके पछाडि चाहिँ यो प्रिन्ट हुन्छ र else condition true, elif condition true भइसके पछाडि चाहिँ यो प्रिन्ट हुन्छ। अनि त्यस्तै गरी अर्को एलिफ पनि धेरैवटा कन्डिसनहरू हामीले युज गर्नका लागि चाहिँ एलिफ प्रयोग गर्छौँ है त। धेरैवटा कन्डिसन युज गर्नको लागि चाहिँ हामी एलिफ प्रयोग गर्छौँ। जस्तै गरी अब यसमा मैले प्रिन्ट के गरिदिएँ, ग्रेड सी गरिदिएँ है त। अब लास्टमा एउटा कन्डिसन हुन्छ एल्स। अब यो भन्दा पनि कम आयो भने चाहिँ यो फेल भयो भनिदिउँ ल। यो होइन, यसलाई फेल भन्न अहिले त मिल्दैन, ग्रेड डी भनिदिउँ यसलाई। योदेखि फाल्टो आयो भने चाहिँ ग्रेड डी। अझै पनि धेरैवटा कन्डिसनहरू दिन सकिन्छ। अब यसलाई म राम्रोसँग बुझाउँछु है त। सबभन्दा सुरुमा मैले के युजरलाई एउटा इनपुट मागेँ जुन चाहिँ इन्टिजरमा हुनु पर्यो है त। यो भनेको मार्क्स मागेको हो मैले। यदि मार्क्स चाहिँ greater than or equals to 90 छ भने चाहिँ हामी यसलाई ग्रेड ए भनेर देखाइदिन्छौँ। यदि मार्क्स चाहिँ greater than or equals to 80 छ भने चाहिँ ग्रेड बी भनेर देखाइदिन्छौँ। यदि marks greater than or equals to 70 छ भने चाहिँ हामी मार्क्स सी ए सरी ग्रेड सी भनेर देखाइदिन्छौँ। अनि त्यहाँदेखि भनेको अनि यदि मार्क्स 70 भन्दा सानो छ भने चाहिँ हामी के गर्छौँ त, यसलाई हामी ग्रेड डी भनेर प्रिन्ट गरिदिन्छौँ। ल यो हेरौँ है त। अब मार्क्स माग्यो, अब मार्क्स कति दिने त भन्दा ल 50 दिएँ मैले। 50 दिँदाखेरि कुन क्याटेगोरीमा पर्यो यो? 50 दिँदाखेरि त यो यसमा पर्यो, एल्स भन्ने क्याटेगोरीमा पर्यो। एल्स भन्ने क्याटेगोरीमा परे पछाडि यसले के गर्यो, प्रिन्ट ग्रेड डी गरिदियो है त। अब मैले यो सेललाई फेरि सिफ्ट इन्टर गरेर रन गरेँ भने अब यसमा मैले ल 92 आयो, एउटा ब्रिलियन्ट स्टुडेन्ट आयो जो चाहिँ 92 मार्क्स हानेको छ। अनि चाहिँ यसको के आयो त, ग्रेड ए भनेर आयो। यो 92 भनेर यो क्याटेगोरीमा पर्यो। यो क्याटेगोरीमा परिसके पछाडि चाहिँ यसले के प्रिन्ट गर्छ भन्दा यो भित्र जे छ त्यही नै प्रिन्ट गर्छ। कुन कन्डिसन मिट गर्यो, यो कन्डिसन मिट गर्यो, यो कन्डिसन मिट गरे पछाडि यही प्रिन्ट गर्छ, यहाँदेखि तल जाँदैन है त। यो कन्डिसन मिट गर्यो, यो कन्डिसन मिट गरे पछाडि यही प्रिन्ट हुन्छ, योभन्दा तल जाँदैन। अब यदि यो कन्डिसन मिट गर्यो भने सुरुमा यहाँ आउँछ, चेक गर्छ यो हो होइन, फेरि तल गर्छ, यो हो अनि यो हो भनिसके पछाडि अनि त्यहाँदेखि चाहिँ यो प्रिन्ट हुन्छ। हो यसरी चाहिँ वर्क गर्छ है त। यो बुझ्यो कि बुझेन? यो if, elif र एल्स वाला पार्टहरू बुझ्यो? यिनीहरू बुझ्यो? बोल्दा हुन्छ है, बोल्दा हुन्छ। ल यो if, elif र एल्सको कन्सेप्ट बुझ्यो है त। अब हाम्रो कुन कन्सेप्टको पालि आयो त भन्दा अब नेस्टेड कन्डिसनको पालि आयो। अब नेस्टेड कन्डिसन भनेको चाहिँ एउटा कन्डिसनभित्र अर्को कन्डिसन क्या, एउटा कन्डिसनभित्र अर्को कन्डिसन। अब नेस्टेड कन्डिसनमा चाहिँ हामी के गर्छौँ त भन्दा ल अब नेस्टेड कन्डिसनमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एउटा एक्जाम्पल दिएर हेरौँ है त। सुरुमा नेस्टेड कन्डिसन चाहिँ बुझ्नु पर्यो है त। नेस्टेड कन्डिसन भनेको चाहिँ के हो त भन्दा एउटा कन्डिसनभित्र अर्को कन्डिसन चाहिँ कसरी काम गर्छ भनेर हो। यहाँ चाहिँ अब यो मैले एक्जाम्पल दिएको छु, त्यसमा हेर्दाखेरि चाहिँ के हुन्छ त भन्दा एजमा आएको छ, एज ग्रेटर देन 18 हो भने अनि फेरि अर्को पनि इनपुटमा आएको छ, अनि यदि नेपाली हो भने मात्रै, यदि नेपाली हो भन्यो भने चाहिँ you're eligible to vote, यदि होइन भन्यो भने चाहिँ के हो त you're not eligible to vote. अनि होइन, अनि अझै पनि होइन भने धेरैवटा नेस्टेड केसहरू आयो भने चाहिँ हामी के युज गर्छौँ त भन्दा नेस्टेड कन्डिसन युज गर्छौँ। नेस्टेड कन्डिसन कसरी युज गरिन्छ, केमा युज गरिन्छ थाहा भयो यो।
यो नेस्टेड कन्डिसन कसरी युज गरिन्छ थाहा भयो? यो बुझ्यो यो? ल अब त्यहाँदेखि चाहिँ भनेको मैले ल एउटा एक्जाम्पल दिएँ। एउटा एक्जाम्पल चाहिँ के दिएँ त भन्दा सबैभन्दा सुरुमा के हेरेँ त भन्दा सुरुमा एज युजरलाई नै माग्न दिएँ है त। एज युजरलाई नै माग्न दिएँ के enter your age, the age युजरलाई माग्न दिएँ। एज युजरलाई माग्न दिइसके पछाडि यहाँ किन इरर आयो कसैलाई थाहा छ? यहाँ के भएर इरर आइरहेछ? यहाँ किन यो इन्टमा यस्तो आइरहेछ कसैलाई थाहा छ?
इक्वल्स नभएर।
यो इक्वल्स टु नभएर, ल इक्वल्स टु नभएर यहाँ इरर आइरहेछ है त। ल यो हेऱ्यौँ, ल एज मैले युजरलाई हाल्न मागेँ है त। अब मैले एउटा is citizen भन्ने एउटा भेरिएबल बनाएँ है त। Is citizen भन्ने एउटा भेरिएबल बनाएँ जुन चाहिँ ट्रु छ है त। सुरुमा चाहिँ हो भन्ने हुन्छ, is citizen भन्ने चाहिँ ट्रु छ, सुरुमा चाहिँ हो भन्ने छ। अब is citizen true बनाएँ। अनि यदि एज चाहिँ greater than or equals to 18 छ भने चाहिँ, यदि एज चाहिँ greater than or equals to 18 छ अनि यदि is citizen चाहिँ के छ ट्रु छ, यदि is citizen चाहिँ ट्रु छ, यदि is citizen चाहिँ ट्रु छ भने चाहिँ म के प्रिन्ट गरिदिन्छु, you are eligible to vote, you are eligible to vote. यसको मिनिङ के हो भने सुरुमा एज सोधो, एज सोधिसके पछाडि is citizen भन्ने एउटा प्यारामिटर मैले फिक्स गरेँ जुन चाहिँ ट्रु छ। अब एज सोधो, is citizen सोधो। अब कोही मान्छे चाहिँ 18 वर्ष पुगेको हुन्छ तर त्यो चाहिँ इन्डियाको नागरिक छ, त्यसले भोट गर्न पायो त पाएन नि त। त्यही भएर is citizen चाहिँ ट्रु छ। अनि एज चाहिँ 18 वर्ष पुग्यो तर त्यो अमेरिकामा छ, नेपालमा आएर भोट गर्न पाउँछ त पाउँदैन नि त। त्यही भएर is citizen Nepali चाहिँ हुनै पर्यो। त्यही भएर यो 18 वर्ष मात्रै पुरा भएको पनि हुनु भएन, 18 वर्ष पनि पुरा हुनु पर्यो अनि त्यो नेपालकै नागरिक हुनु पर्यो, अनि मात्रै यसले चाहिँ भोट गर्न पाउँछ। नभए चाहिँ के गर्छ यसले, यो सानो उमेरको रहेछ, ल यति भयो भने यो सानो उमेरको रहेछ भन्ने बुझ्यो है त। You are not eligible to vote, you are not eligible to vote. अब यदि कोही मान्छे 18 वर्षको छ अनि सिटिजन पनि नेपालको हो भने यसले भोट गर्न पायो, होइन भने चाहिँ के भयो, you are not eligible to vote. अब अनि अर्को, अब हाम्रो बाहिरको यसलाई पनि त यदि 18 वर्षभन्दा सानोको यसलाई हामीले यत्तिकै रन गऱ्यौँ भने अब यदि 18 वर्षभन्दा सानोको मान्छे आयो भने के हुन्छ त भने मैले यसलाई यो कोडलाई रन गरौँ र 15 वर्षको मान्छे हेरौँ है त, कोड रन हुन्छ कि हुँदैन। ए कोड के भयो त, इन्टर your as 15, यसले के आउटपुट दियो, दिएन नि त। किन भन्दाखेरि ए 18 वर्षभन्दा सानोको लागि त हामीले कन्डिसनै लेखेको छैनौँ नि त, त्यही भएर चाहिँ यो कोड चाहिँ रन भएन है त। खासमा हाम्रो डिजायर आउटपुट चाहिँ के आउनुपर्ने हो, अब ल मैले 19 वर्षको मान्छे लेखेँ, 19 वर्षको मान्छे लेखेँ भने you are eligible to vote भनेर आयो है त। अब यदि छैन भने चाहिँ, यदि यो is citizen चाहिँ फल्स छ, यदि यो is citizen चाहिँ फल्स छ भने चाहिँ के हुन्छ त भने is citizen falls भयो भने चाहिँ यसलाई मैले रन गरेँ र यो 19 वर्षकै मान्छे छ भने चाहिँ is citizen त फल्स छ नि त, त्यही भएर you are not eligible to vote भनेर आउँछ है त। हो यो। अब हामीले फेरि अब 18 वर्षभन्दा सानो छ, 18 वर्षभन्दा सानो छ भने त हामीले अर्को पनि त एउटा कन्डिसन त दिनु पर्यो नि त। 18 वर्षभन्दा सानो छ भने चाहिँ प्रिन्ट के गर्नु पर्यो, you are not eligible to vote because you are under age हो, यो भन्नु पर्यो है त। अब हामीले 15 वर्षको मान्छे खोज्यौँ भने के भन्छ, you are not eligible to vote, यो कन्डिसन चल्यो क्या, यो कन्डिसन चल्यो। अनि यो कन्डिसन चलिसके पछाडि चाहिँ हाम्रो यो प्रिन्ट भयो। यो कन्सेप्ट बुझ्यो? यो कन्सेप्ट बुझ्यो?
बुझ्यो।
अर्को एउटा इक्जाम्पल दिनुपर्छ यसको नेस्टेडको, बुझ्यो होला सायद। अब एउटा आफै पनि ट्राई गर्ने, अनि त्यहाँदेखि भएन भने अनि मलाई म्यासेज गर्नु होला है त। ल अब यो नेस्टेड कन्डिसन बुझ्यो। नेस्टेड कन्डिसन बुझिसके पछाडि यसमा भनेको यसमा के गरेको छ, 18 वर्ष सुरुमा एज मागेको छ। एज मागेको पछाडि यदि एज चाहिँ greater than or equals to 18 छ भने अनि नेसनालिटी सोधेको छ क्या। एज हालो 18 वर्षभन्दा ज्यादा भयो अनि नेसनालिटी सोधेको छ, are you Nepali भनेर सोधेको छ। अब त्यहाँ यास र नोमा रिप्लाई आउँछ। अब यास हो भने you are eligible to vote, no हो भने चाहिँ you are not eligible to vote। अनि त्यहाँदेखि यो चाहिँ अन्डर एज हुन्छ। ल यो नेस्टेड कन्डिसनको कुरा भयो है त। अब हामी लुपमा छिर्छौँ है त। One of the most important topics in Python अथवा जुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा one of the most important topic भनेको चाहिँ के हो त, लुप। लुप पनि कुन, फर लुप। यो चाहिँ म्याक्सिमम टाइम हामी युज गर्छौँ है त। यो चाहिँ हामी म्याक्सिमम टाइम युज गरि नै रहेको हुन्छौँ। ल लुप भनेको चाहिँ के हो त भन्दा एकै ठाउँमा फसिराख्ने क्या, एउटा सर्टेन ठाउँमा घुमिराख्ने त्यो भनौँ। अब लुपको चाहिँ हामीले कसरी डिफाइन गर्छौँ भन्दाखेरि for I in range, for I in something, for भन्ने वर्ड चाहिँ हाम्रो किवर्ड भयो, अनि इन रेन्ज भनेर पनि हामी त्यसरी पनि लुपलाई युज गर्न सक्छौँ। ल लुप भनेको चाहिँ यदि फर लुप चाहिँ हामी कहिले युज गर्छौँ भने फर नम्बर अफ इटिरेसन चाहिँ नोन छ भनेको म कतिचोटि घुम्छु त यो लुपमा, यो लुपमा म कतिचोटि घुम्छु भन्ने कुरा चाहिँ थाहा छ हामीलाई भने चाहिँ हामी के युज गर्छौँ, फर लुप युज गर्छौँ है त। अब हामी फर लुपको एउटा सिम्पल एक्जाम्पल हेर्छौँ है त। फर लुपको एउटा सिम्पल एक्जाम्पल हेर्छौँ, अनि सिम्पल एक्जाम्पल हेरिसके पछाडि अनि त्यहाँदेखि हामी अगाडि बढ्छौँ। यो हामीलाई धेरै सजिलो पनि हुन्छ अनि इम्पोर्टेन्ट पनि छ है त लुप। ल फर लुप कन्सेप्ट, ल फर लुपको कन्सेप्ट है त। ल अब मैले फर I in range भन्ने एउटा फङ्सन हुन्छ। ल अब मैले ल सबभन्दा सुरुमा फर I in range भन्ने फङ्सन हुन्छ, कहाँदेखि कहाँसम्म जाने, 1 देखि कति, ल 6 सम्म जाने। ल यो 6 को चाहिँ 6 चाहिँ प्रिन्ट हुँदैन है त, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ। सबभन्दा सुरुमा यो आई छ नि, यो आई सबभन्दा सुरुमा 1 मा जान्छ, रेन्ज हो नि त, 1 देखि 6 सम्म हो नि त यो भनेको त। फर I in range भनेर भनेको छौँ भने 1 देखि 6 सम्मको भयो। सबभन्दा सुरुमा यो आई 1 मा जान्छ, अनि फेरि 2 मा जान्छ, अनि फेरि 3 मा जान्छ, अनि फेरि 4 मा जान्छ, 5 मा जान्छ, अनि 6 मा चाहिँ जाँदैन है त। 6 सम्म चाहिँ पुग्दैन, 6 भन्दा ठ्याक्कै अगाडि ठ्याक्क हामीले यसरी प्रिन्ट I, फेरि यो फर लुप भित्र हुन्छ है प्रिन्ट, यो बाहिर हुँदैन, फर लुपदेखि भित्र जाने। अनि यहाँ मैले के मिस्टेक गरेँ भन्दा कलन मिस्टेक गरेको छु। ल विवेकजीले सम्झाइदिनु भयो मलाई कलन मिस्टेक गरेँ भनेर। ल अब for I in range, range चाहिँ कति, 1 देखि 6 सम्म जाने, 6 चाहिँ प्रिन्ट हुँदैन। अब यो एकचोटि रन गराएर हेरौँ के रन हुन्छ, 1 2 3 4 5 6 पनि प्रिन्ट गराउनु मन छ कसैलाई भने चाहिँ के गर्ने त भन्दा यहाँ 7 लेखिदिने, 7 लेखे पछाडि यो 6 पनि प्रिन्ट हुन्छ है त। यो बुझ्यो यो लुपको कन्सेप्ट। सानो एउटा सिम्पल एक्जाम्पल दिएको थिएँ मैले। यो पछि अब लिटकोडको प्रब्लमहरू सल्भ गरियो भने त्यसमा धेरै नै युज गरिन्छ है त यस्तो कुराहरू, सानो बेसिक कुराहरू। अब त्यसमा त हामी फङ्सनहरू चलाउनु मिल्दैन, काम कम्प्लेक्सिटीहरू मिल्दैन, अनि त्यही भएर चाहिँ हामी सिम्पल तरिकाले नै जान्छौँ। जसरी हामीले बेसिक भेरिएबल बनाएर काम गरेको हुन्छौँ हो त्यस्तै वर्क फ्लोमा जान्छौँ। अनि त्यही भएर चाहिँ हामी त्यसरी चाहिँ काम गर्छौँ। अब हामीले अहिले आएर dot sort, dot upper, dot lower, dot append यस्तो फङ्सनहरू चलाए पनि तर हामीले एज अ लिट कोडमा गएर प्रब्लम सल्भ गऱ्यौँ भने चाहिँ यस्तो चाहिँ हामीले एक्ज्याक्ट लजिक नै लेखेर चाहिँ काम गर्नुपर्छ। एक्ज्याक्ट लजिक नै लेखेर काम गर भने चाहिँ अनि त्यो हाम्रो टाइम कम्प्लेक्सिटी उसले नाप्छ, स्पेस कम्प्लेक्सिटी नाप्छ, अनि त्यहाँदेखि हामीले कति रेन्जमा त्यो प्रब्लमहरू सल्भ गर्न सक्यौँ भन्ने कुराहरू चाहिँ त्यहाँबाट थाहा हुन्छ है त। अब मैले एउटा फ्रुट्स भन्ने भेरिएबल बनाएँ, त्यसमा चाहिँ के के लेखेँ त भन्दा एप्पल लेखेँ, बनाना लेखेँ र के लेखेँ, चेरी लेखेँ है त। एप्पल लेखेँ, बनाना लेखेँ अनि चेरी लेखेँ। ल अब मैले for I in fruits, FRUITS fruits, ल the for I in fruits मैले यहाँ कलन दिएँ, प्रिन्ट के गर्दै आई। हामीसँग एउटा फर I in रेन्जवाला फङ्सन पनि हुन्छ, अनि अर्को के हुन्छ फर I in के हुन्छ त फ्रुट्स भन्ने, अथवा यहाँ भित्र जा, सबभन्दा सुरुमा आई जा, ए आईले एप्पललाई खोज, ए एप्पललाई हेर अनि त्यहाँदेखि निकाल, प्रिन्ट गर, अनि फेरि अर्कोमा जा, बनानामा जा, बनानामा गएर खोज अनि प्रिन्ट गर, अनि फेरि चेरीमा जा, चेरीमा गएर खोज अनि निकाल। ल मैले यसलाई रन गरिदिएँ भने के हुन्छ त भन्दा एप्पल, बनाना र चेरी। अब यही कोडलाई मैले रेन्जबाट पनि त सल्भ गर्नु पर्यो नि त। रेन्जबाट चाहिँ कसरी सल्भ गर्न सकिन्छ त भन्दा अब यहाँ जाने, अब फर I in के हुन्छ त रेन्ज गर्ने, रेन्ज गरेर के गर्ने त भन्दा हामी त लेन्थमा जान्छौँ, रेन्जमा त लेन्थ अफ फ्रुट्समा जान्छौँ है त। फ्रुट्सको लेन्थसम्म जाने अनि यहाँदेखि इन्डेक्सिङ गर्ने कसलाई, फ्रुट्सको आईलाई, फ्रुट्सको आईलाई। यो अलिकति कम्प्लेक्स जस्तो भयो हेर्दाखेरि, तर पछि यो चाहिँ हाम्रो डेली बेसिसमा युज हुने कुरा हो। पछि गएर चाहिँ यसलाई चाहिँ हामीले रन गरायौँ भने चाहिँ के आउँछ त भन्दा एप्पल, बनाना, चेरी सेम आयो। फर I in fruits लेख्दा पनि भयो, फर I in range, रेन्जमा चाहिँ हामीले सर्टेन नम्बर दिनुपर्छ है त। नम्बर चाहिँ कहाँसम्म जा त, सुरुमा यहाँ जा हेर, यहाँ जा हेर अनि यहाँ जा हेर। हामीले पहिला इन्डेक्सिङ गरेको थियौँ नि, सबभन्दा सुरुमा के हुन्छ त भन्दा आईको भ्यालु 0 हुन्छ, फ्रुट्सको 0मा गयो, फ्रुट्सको 0 भनेको एप्पल हो। त्यस्तै गरी फ्रुट्सको 1मा गयो बनाना हो, अनि फ्रुट्सको 2मा गयो चेरी हो, अनि फ्रुट्सको 3मा जाँदाखेरि चाहिँ यहाँ लेन्थ नै जम्मा हाम्रो 3 हुन्छ, अनि 3सम्म 3 चाहिँ पुग्दैन नि त, 2सम्म मात्रै पुग्छ नि त। त्यही भएर चाहिँ एप्पल, बनाना र चेरी मात्रै आएको हो है त। यो बुझ्यो, यो कन्सेप्ट बुझ्यो? ल अब हामी अर्को एउटा इक्जाम्पलतिर जाऊँ। मलाई कुनै पनि एउटा नम्बर जोड्नु छ जसको सम, मैले एउटा प्रिन्ट स्टेटमेन्ट लेखेँ जहाँ चाहिँ मलाई के गर्नु छ 1 + 2 + 3 + 4 + 5। ल हो यसको एन्सर कति आउँछ त भन्दा ए 15 आयो नि, तर मैले त म्यानुअली लेख्नु पर्यो नि त यसरी, तर मलाई गाह्रो भयो। अब मलाई के गर्नु पर्यो त भन्दा मलाई 1 देखि 5 सम्मको नम्बर चाहिँ लुपको थ्रुबाट, अब मैले यति कुरा थाहा पाएँ कि एउटा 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 हुँदै जान्छ लुपमा भनेर। अब मैले 1 निकालेँ, 2 निकालेँ, 3 निकालेँ, 4 निकालेँ र 5 निकालेँ, अनि 5 निकालेँ जोड्दै गयो भने त हाम्रो एक्ज्याक्ट आउटपुट आउने भयो। ल अब यस्तो गरी मैले एउटा टोटल भन्ने एउटा भेरिएबल बनाएँ जहाँ चाहिँ सुरुमा भ्यालु कति 0 स्टोर गरिदिएँ। यो चाहिँ किन भन्दाखेरि हाम्रो गार्बेज भ्यालुहरू दिन्छ धेरै जसो, त्यही भएर चाहिँ हामीले सुरुमै असाइन गर्नुपर्छ यसलाई। ल फर I in range कहाँसम्म जाने अरे 1 देखि 6 सम्म जाने हो नि त, हामी 5वटा नम्बरको प्रिन्ट गर्नु छ, 1 देखि 6 सम्म जाने। अनि के लेख्ने त total equals to total plus I. ल यो कोड लेखिसके पछाडि चाहिँ अब मैले यसलाई चाहिँ बाहिर गएर चाहिँ प्रिन्ट गरिदिएँ के टोटल। अहिले म लुपको कस्तो बेनिफिट हुन्छ भनेर म सबै सिकाउँछु है त, कसरी काम गर्छ भनेर। ल यसलाई मैले रन गरिदिएँ भने टोटल भनेको 15 आयो। अब यो कसरी काम गर्छ त, सबैभन्दा सुरुमा आईको भ्यालु, सबैभन्दा सुरुमा टोटलको भ्यालु कति छ 0। ल म यहाँ ड्राई रन नै गर्छु है त, टोटलको भ्यालु 0 छ। अब सबैभन्दा सुरुमा यो आई कति छ, आई कति छ 1 छ, I 1 छ भने पछाडि टोटल नै भेरिएबलमा 0 छ नि त अहिले त, टोटल प्लस I भनेको 1, अनि त्यहाँदेखि कति हुन्छ सुरुमा टोटल 0 छ, अनि टोटलमा सुरुमा, अनि त्यहाँदेखि आईको भ्यालु सुरुमा कति आयो, 1 आयो। 1 आइसके पछाडि टोटलमा टोटल कति छ सुरुमा, 0 प्लस 1 भयो, हो यस्तो भयो। अब टोटल कति भयो, 1 हो। फेरि अब फेरि टोटल कति भयो, टोटल कति भयो, 1 भयो। अब आई कति भयो, आई बढेर 2 भयो। आई बढेर 2 भएपछि अब टोटल इक्वल्स टु 2 प्लस 1, अनि फेरि अब टोटल कति भयो, 3 भयो है त। टोटल कति भयो, 3 भयो। अब आई बढेर कति भयो, आई बढेर कति भयो, 3 भयो। आई बढेर 3 भइसके पछाडि total equals to 3 plus 3 9 हो। यसरी नै यो बुझ्यो। यो यति एउटा इटिरेसन भयो, यति एउटा इटिरेसन भयो, यति एउटा इटिरेसन भयो क्या। यति एकचोटि रन हुन्छ, फेरि यति एकचोटि रन हुन्छ, अनि फेरि यति एकचोटि रन हुन्छ, अनि यस्तै गरी 4 र 5 मा पनि यस्तै गरी चल्छ, अनि 15 आउँछ हाम्रो एन्सर। त्यो चाहिँ ड्राई रन हो। कसरी चाहिँ लुपले इन्टेरियर पार्ट चाहिँ कसरी काम गर्छ भनेर चाहिँ हामीले हेरेको हो है त। यो बुझ्यो? ल अब हामी अगाडि जाउँ है त। अगाडि जाँदाखेरि चाहिँ अब हामीले के गर्छौँ त भने अब एउटा सानो मल्टिप्लिकेसनको एक्जाम्पल गरौँ, जुनले चाहिँ लुपलाई चाहिँ धेरै सजिलो बनाउँछ है त। लुपको एक्ज्याक्ट कन्सेप्ट चाहिँ अब सानो वेमा चाहिँ यहाँ हामीले थाहा पाउन सकिन्छ। For I in range, for I in range कतिदेखि 1 देखि कतिसम्म जानु पर्यो, एउटा मल्टिप्लिकेसनको लागि 11 सम्म जानु पर्यो नि त, 10 सम्म चाहियो नि त हामीलाई, 1 देखि 11 सम्म चाहिनु पर्यो। अब हामीलाई कतिको चाहियो त, अब हामीलाई कतिको चाहियो त भन्दा रिजल्ट इक्वल्स टु I into कति, मलाई 2 को टेबल चाहियो नि त। कतिको टेबल चाहियो त भन्दा मलाई एउटा 2 को टेबल चाहियो है त। 2 को टेबल चाहियो पछाडि अब मैले प्रिन्ट कसलाई गरिदिएँ, प्रिन्ट कसलाई गरिदिएँ भने अब हामीले एफ स्ट्रिङ पढेको छौँ पहिला, एफ स्ट्रिङ पढेको छौँ भने 2 अब स्पेस दिने इन्टु, अब यो आईमा कुन कुन भ्यालु आउँछ, 1 देखि 10 सम्म आउँछ नि त, 2 इन्टु I, 2 into I भइसके पछाडि अब हामीले के गर्छौँ त, यहाँबाट चाहिँ के गर्छौँ त भने हामी यसलाई इक्वल्स टु पनि दिन्छौँ, अनि त्यहाँदेखि फेरि रिजल्टलाई पनि यहाँ राखिदिन्छौँ। हेर्दा कम्प्लेक्स देखिए पनि अहिले यो आउटपुटले बुझाउँछ है त यसलाई। ल यसलाई मैले रन गरिदिएँ भने कस्तो मजाले 2 1 2 2 2 4 आयो है त। यो बुझियो त यो। अब यसरी नै हामीले अरू कुरा पनि गर्न सकिन्छ है त। यो बुझियो यो कसरी काम गर्यो। अब जस्तै गरी यो 2 छ, अब यस्तै गरी हामीले इनपुट ज्यादा पनि दिन सक्छौँ है त। कुनलाई अब एज अ उयोलाई मागेरै पनि गर्दा पनि युजरलाई मागौँ ल, ए भन्ने भेरिएबलमा युजरलाई इनपुट मागौँ के, इन्टर the number भनेर मागौँ। अब जुनैको पनि हामीले निकाल्न सक्यौँ नि त यो। अब इन्टर the number भने अनि यसलाई चाहिँ इन्टमा लगेर स्टोर गरिदिउँ, ए सरी इन्ट बनायौँ यसलाई मैले इन्ट बनाएँ। अब हामीले कुन ठाउँमा चेन्ज गर्नु पर्यो त भन्दा यो 2 को ठाउँमा के दिनु पर्यो, ए, 2 को ठाउँमा ए दिनु पर्यो। ए दिइसके पछाडि अब यहाँ पनि त एज अ 2 हुँदैन नि त, यहाँ पनि एज अ के हुन्छ, ए हुन्छ, यहाँ पनि एज अ के हुन्छ, ए हुन्छ। ल अब हेरौँ है त। अब यसलाई मैले रन गराएँ। अब इन्टर the number कतिको टेबल चाहियो त मलाई, 9 को टेबल चाहियो भने ए 9 1 9, 9 2 18 सबैको आयो। अब फेरि मलाई यस्तो गरेर मैले यसलाई 10 बनाइदिएँ भने कतिको टेबल आयो त, 10 मा चाहिँ 10, कति सजिलो भयो यति गरे पछाडि हामीलाई। ल 45 को टेबल चाहियो भने 45 को पनि आयो। यो बुझ्यो यो।
अनि रेन्ज त स्टिल 1 to 11 नै छ त।
अनि यो त हाम्रो यो रेन्ज हो नि त, 1 देखि 10 सम्म चाहिँ चाहिने हो नि त। अब हामीलाई कति 20 सम्म टेबल चाहियो भने चाहिँ 21 लेख्यौँ भने चाहिँ कहाँसम्म जान्छ त भन्दा अब यो हाम्रो 32 भइसके पछाडि चाहिँ हाम्रो कतिसम्म जान्छ त भन्दा यो चाहिँ हो नि त हाम्रो रेन्ज त यतापट्टिको हो नि त, यो माथिको होइन नि त। यसको लागि चाहिँ हाम्रो जुन हामी 2 1 जा 2 गर्दा 2 10 जा 20सम्म पुग्छौँ नि त, त्यो वाला 20 चाहिँ हो क्या यो, त्यो वाला 10 चाहिँ हो यो। त्यही भएर हामीले एज अ जहिले पनि 10 के 10सम्म नै टेबल जेनरली पढेको हो, त्यही भएर अब यसको लागि हामीले यो त जति पनि बढाउन सक्यो नि त लुप भइसक्यो पछाडि त।
ए हुन्छ।
ल यो बुझ्यो है यो कन्सेप्ट, यो कन्सेप्ट बुझ्यो? हेलो। ल अब हामी अर्को स्लाइडतिर हेरौँ है त। यो लुपको कन्सेप्ट चाहिँ मजाले बुझ्नुपर्छ है त। लुपको कन्सेप्ट बुझे पछाडि अरू त वाइल लुप आयो है त। अब वाइल लुप चाहिँ कहिले गरिन्छ भन्दाखेरि कहाँसम्म जाने भन्ने कुरा हामीलाई फिक्स भएन भने चाहिँ हामी वाइल लुपको कन्सेप्ट युज गर्छौँ है त। कहाँसम्म जाने, कतिसम्म जाने भन्ने कुरा फिक्स भएन भने चाहिँ हामी वाइल लुपको कन्सेप्ट युज गर्छौँ है त। तर वाइल लुप चाहिँ त्यति धेरै चाहिँ युज हुँदैन, धेरै जसो म्याक्सिमम युज हुने रियल लाइफमा भनेको चाहिँ हामी फर लुप नै युज गर्छौँ है त। वाइल लुप चाहिँ अलिक कमै नै युज गर्छौँ। ल अब म एउटा सानो एउटा इक्जाम्पल दिन्छु वाइल लुपको पनि। वाइल लुपमा धेरै अल वान लिनु पनि भएन है त। फर लुप मजाले बुझ्यो भने त्यति भए हाम्रो लागि काफी हुन्छ है त। अब पछि हामी नम्पाई पान्डाजहरू पनि पढ्छौँ, अनि त्यसको लागि चाहिँ यतिले अनि पछि प्रोजेक्ट बनाउँदाखेरि चाहिँ यतिले नै काम गर्छ है त। वाइल भन्ने एउटा किवर्ड हुन्छ, हो त्यसले चाहिँ कहाँसम्म जाने हो त, आई चाहिँ 5 भन्दा सानो भयो भने चाहिँ कन्डिसन फल्स बनाइदियो, नभए चाहिँ अब यो फेरि हामीले यति नै गऱ्यौँ भने चाहिँ यो चाहिँ इटिरेटिभ लुपमा फसेको फसेको गर्छ क्या यस्तो। भनेको आईको भ्यालु 1 छ, 1 5 भन्दा सानो हो, हो भनेपछि चाहिँ यसले प्रिन्ट गरेको गरे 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 गर्छ। त्यो हेर्दा मेरो ल्यापटप नै ह्याङ हुन्छ। तर यो चाहिँ के भन्छ यसलाई लुपमा फसेको फसे फसेको फसे गर्छ क्या। मैले यसलाई रन गरिदिएँ भने यो लुपमा भएको कतिवटा 1 प्रिन्ट भइसक्यो, ऱ्याम नै कन्ज्युम कति धेरै गर्छ, त्यही भएर यसलाई इन्टरप्ट गर्नुपर्छ है त। यो मैले यसलाई इन्टरप्ट गरिदिएँ, 1 हेर्नु त कति प्रिन्ट भइसक्यो। मैले यसलाई इन्टरप्ट गरिदिएको मात्रै, नभए यो त प्रिन्ट भएको भई भएको भई कति भइसकेको छ 1। यो भनेको चाहिँ इन्फाइनाइट लुपमा हो, यसरी फस्यो भने चाहिँ इन्टरप्ट गरिहाल्नुपर्छ है त। यो किन चाहिँ यस्तो भयो भन्दाखेरि अब यसले चाहिँ मैले सबभन्दा सुरुमा 1 आईको भ्यालु 1 इनिसियलाइज गरेँ, 1 इनिसियलाइज गरिसके पछाडि चाहिँ आई 1 भन्दा सानो छ, ए आई चाहिँ 5 भन्दा सानो हो नि त, त्यही भएर यो कन्डिसन त जहिले ट्रु हुन्छ नि त। यो कन्डिसन जहिले ट्रु भइसके पछाडि चाहिँ यसले घुमाएको घुमाइ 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 गर्छ। अब हामीले कन्डिसन फल्स बनाउन चाहिँ I equals to I plus 1 यस्तो गरिदियो भने चाहिँ अब सुरुमा आईको भ्यालु 5 छ, ए सरी आईको भ्यालु 1 छ, 1 स्मलर देन 5 हो, हो ट्रु, सुरुमा I print गर्छ 1, फेरि अब यो बढ्यो नि त, I equals to I plus 1 भनेको आईको भ्यालु बढ्यो 2 भयो, अब आईको भ्यालु 2 भयो, 2 भएर बढ्यो, 2 is smaller than 1 true, A 2 is smaller than 5 true हो, ट्रु भइसकेपछि फेरि प्रिन्ट गरेर आई, अनि फेरि आई बढ्यो, आई बढेर 3 भयो, हो यसरी चाहिँ अनि फेरि चाहिँ वर्क गर्छ यो। अब चाहिँ के भयो त, अब इन्फाइनाइट लुपमा फसेन, 5 पुगे पछाडि अब यो आईको भ्यालु 4 छ, आईको भ्यालु 4 भयो, 4 प्लस 1 5, अब यहाँ गएर 5, 5 smaller equals to equals to त हो, त्यही भएर एकचोटि फेरि लुपमा छिरो ल 5 प्रिन्ट गरो, 5 प्रिन्ट गरिसके पछाडि यहाँ 6 भयो, यो ठाउँमा 6 भयो, अब यहाँ 6 जान्छ, 6 is smaller than equals to 5 हो, होइन, यो कन्डिसन फल्स भयो, कन्डिसन फल्स भइसके पछाडि चाहिँ अब हामी चाहिँ लुपदेखि बाहिर निस्क्यौँ है त, वाइल लुपबाट बाहिर निस्क्यौँ। यो कन्सेप्ट कसैले नबुझेको छ? अघि कसरी इन्फाइनाइट लुप आयो र ज्यादा 1 प्रिन्ट भएको थियो र अहिले किन 5 सम्म मात्रै प्रिन्ट भयो भन्ने कुराहरू कन्सेप्ट बुझ्यो वाइल लुपको? यति हो है बुझ्नुपर्ने यसमा।
एकचोटि फेरि भनिदिनु न।
हजुर
एकचोटि फेरि भनिदिनुहोस् न।
ए ल के भन्छ यो, ल आई सबैभन्दा सुरुमा आईको भ्यालु 1 छ, सबैभन्दा सुरुमा आईको भ्यालु 1 छ, अब 1 स्मलर देन इक्वल्स टु 5 छ नि त, अब 1 चाहिँ सानो हो नि त 5 भन्दा, 1 चाहिँ सानो हो 5 भन्दा, कन्डिसन ट्रु भयो, यो कन्डिसन ट्रु भयो, यो कन्डिसन ट्रु भयो अहिलेसम्म। यो कन्डिसन ट्रु भइसकेपछि यो भित्र छिरो, भित्र छिरेर के गर्यो, 1 को भ्यालुलाई प्रिन्ट गरिदियो, 1 को भ्यालु के छ 1, आईको भ्यालु के छ 1, त्यही भएर यो 1 प्रिन्ट भयो। अब तल आए पछाडि त आईको भ्यालु 1 छ, तर आईको भ्यालु बढ्यो नि त एकले, 1 I plus 1 लेखेको थिएँ नि त मैले, त्यही भएर आईको भ्यालु बढ्यो। अब यो फेरि घुमेर माथि जान्छ, आईको भ्यालु कति भयो अब हामीसँग, आईको भ्यालु कति भयो हामीसँग अब आईको भ्यालु चाहिँ कति भयो भन्दाखेरि 2 भयो। 2 भइसके पछाडि अब 2 is smaller than smaller equals to 5 भनेर भनेको छ। अब 2 is smaller than equals to 5 भनेर भनेको छ भने त यो कन्डिसन पनि ट्रु भयो। यो कन्डिसन पनि ट्रु भइसके पछाडि अनि अब हामीले आईको कन्डिसन ट्रु भइसके पछाडि अब 2 प्रिन्ट भयो, अनि त्यहाँदेखि फेरि 3 प्रिन्ट, त्यस्तै गरी अब आईको भ्यालु बढ्यो, आईको भ्यालु 3 भयो। 3 भइसके पछाडि चाहिँ अब के गर्ने त भन्दा 3 भइसके पछाडि बढ्दै जान्छ। अब जब कन्डिसन यहाँ 5 आयो, अब यहाँ 4 आयो, ल यहाँ हामीले आईको भ्यालु बढ्दै गयो र 4 आयो, 4 4 प्लस 1 5, 5 भयो, अब 5 माथि गयो। अब यहाँ आईको भ्यालु 5 भइसके पछाडि 5 स्मलर देन इक्वल्स टु हो नि त, स्मलर होइन तर इक्वल्स टु त हो नि त, कन्डिसन त ट्रु भयो। ट्रु भइसके पछाडि 5 प्रिन्ट भयो, यहाँ आएर 5 प्रिन्ट भइसके पछाडि अब आईको भ्यालु कति भयो, 5 प्लस 1 6 भयो। अब यहाँ त 6 देखायो, यहाँ 6 देखाइसके पछाडि अब यहाँ माथि गयो, यहाँ माथि गए पछाडि 6 6, अब यो कन्डिसन ट्रु हो त होइन नि त, त्यही भएर लुपदेखि बाहिर निस्किन्छ अनि त्यहाँदेखि चाहिँ एक्जिट हुन्छ क्या योसम्म। बुझ्यो यो कन्सेप्ट बुझ्यो? ल एकजना साथीले स्टार प्रिन्ट भन्नुभएको रहेछ, त्यो पनि एकचोटि ट्राई गरौँ है त, स्टार कसरी प्रिन्ट गरिन्छ भनेर त्यो पनि हेरौँ है त। अब मैले रोज इक्वल्स टु, अब कतिवटा स्टार प्रिन्ट गर्ने, 5वटा स्टार प्रिन्ट गर्ने भने 5। ल मैले फर लुपको थ्रुबाट गरेँ है त, फर I in range कहाँदेखि, ल मैले यस्तो खालको झन्डा जस्तो स्टार प्रिन्ट गरेँ क्या, एउटा सुरुमा अनि दुईटा अनि तिनवटा अनि चारवटा अनि पाँचवटा, यस्तो कम्प्लेक्स कम्प्लेक्स पछि गएर यस्तो ट्रीहरू बनाउने हो यस्तोहरू बनाउने पनि हुन्छ है त। उहाँले गर्नुभएको पनि ठिक छ, पूर्ण आचार्यले गर्नुभएको पनि धेरै राम्रो छ, तर मलाई चाहिँ सुरुमा एउटा स्टार चाहियो, अनि फेरि दुईटा चाहियो, अनि फेरि तिनवटा चाहियो, अनि चारवटा चाहियो, अनि पाँचवटा चाहियो। हो यस्तो खालको स्टार चाहिँ कसरी प्रिन्ट गर्ने त भन्दा सुरुमा मलाई एउटा चाहियो, अनि कहाँसम्म चाहियो, रोजको पाँचवटा चाहियो भनेपछि चाहिँ एक बढाएर लेख्नु पऱ्यो नि त। यहाँ जहिले पनि गफ हाने जस्तो हो क्या, यो चाहिँ एक बढाएर लेख्ने, गफ हान्दाखेरि नै हामी बढाउँछौँ नि त धेरै, त्यही भएर यो चाहिँ एक भयो, एक भइसक्यो बढाएर लेख्ने, रोजको प्लस 5 भयो। अब यहाँ मैले प्रिन्ट केलाई गर्दै, प्रिन्ट के गर्दै भने स्टारलाई प्रिन्ट गर्दै, अब यहाँ इन्टु I, ल यो आई भन्ने भ्यालु भयो। अब मैले यस्तै रन गरेँ भने के हुन्छ त, स्टार झन्डा जस्तो स्टार सरर प्रिन्ट भयो, झन्डा जस्तो स्टार प्रिन्ट भएको भएन यो। बुझ्यो यो कन्सेप्ट, स्टार प्रिन्टिङको कन्सेप्ट? ल अब हामी अगाडि बढ्छौँ है त। अब हामी वाइल लुप पनि सकियो। अब मैले loop with else, loop with else. अब हामीले कसरी काम गर्छौँ त भन्दाखेरि लुपबाट एल्स कन्डिसन पनि होस् अनि लुप पनि, लुपभित्र एल्स अथवा if condition होस् भन्ने कुरा हामी हेर्छौँ है त। ल अब यो यसको एक्जाम्पल भनेको loop condition can have the else block, else block मात्रै पनि हुनसक्छ लुपमा। अब मैले एउटा एक्जाम्पल दिन्छु है त। एक्जाम्पल के दिन्छु त भने एउटा सानो एक्जाम्पल दिउँ। के को एक्जाम्पल भने ल यहाँ मैले लुप्स विथ एल्स ब्लक है त, यसमा इफ पनि हुन्छ एल्स पनि हुन्छ है त। ल मैले एउटा नम्बर्स भन्ने एउटा लिस्ट बनाएँ है त। मैले लिस्ट अगाडि सानो बुझाएको छु है त, कसरी के गर्ने। लिस्ट भनेको हाम्रो बिग ब्राकेटमा हुन्छ, बिग ब्राकेटमा हुन्छ, त्यसमा एपेन्ड गर्न सकिन्छ, एक्सटेन्ड गर्न सकिन्छ, रिमुभ गर्न सकिन्छ, हो यस्तो कुराहरू चाहिँ मैले बुझाएको थिएँ है त। अब for num in numbers, for num in numbers भनेको म खोज्दैछु, म सबभन्दा सुरुमा नम्बरको एउटा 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 इलिमेन्टमा गयो। अब यदि अब सबभन्दा सुरुमा नममा चाहिँ 0 भेट्यो भने चाहिँ के गरिदिने त भन्दा प्रिन्ट के गरिदिने, फाउन्ड के गर्ने, 0 गर्ने। यदि भेटिन भने चाहिँ, यदि भेटिएन भने चाहिँ के गर्ने त, म अर्को पनि एउटा कन्सेप्ट बुझाउँछु है त। यहाँ यो if else त छँदैछ, यसमा म अर्को पनि एउटा के कन्सेप्ट बुझाउँछु भने ब्रेक भन्ने एउटा स्टेटमेन्टको कन्सेप्ट बुझाउँछु है त। ब्रेक भन्ने स्टेटमेन्टको एउटा कन्सेप्ट बुझाउँछु है त एउटा। ल, ब्रेक भन्ने स्टेटमेन्ट आयो। ब्रेक भन्ने स्टेटमेन्ट आइसके पछाडि एल्स चाहिँ के गरिदिने त, एल्स चाहिँ के गरिदिने त, print no zero found in this list. ल, यसलाई मैले रन गराइदिएँ। अहिले के आयो, no zero found in the list हैन। ल, मैले यसमा 0 भेट्दिएँ भने के हुन्छ त भने, यसमा मैले 0 भेटेँ भने चाहिँ ए फाउन्ड 0 भनेर आयो है त। सबभन्दा सुरुमा 0 भेट्छ, यो चाहिँ अहिले सबैभन्दा सुरुमा खोज्छ, यो लुपमा 0 सुरुमै भेट्यो नि त, सुरुमै भेटे पछाडि चाहिँ यसले ब्रेक गरिदिन्छ क्या, यो तल जाँदै जाँदैन क्या कहिले पनि, अरू कन्डिसन चेक नै गर्दैन यसले सिधै। अब यहाँ 1 थियो 2 थियो भने दुई तिनचोटि लुप घुम्थ्यो, लुप घुमे पछाडि जहाँ यसले आफूलाई चाहिएको कुरा भेट्यो त्यसले ब्रेक गरिदिन्छ क्या त्यो ठाउँमा, त्यो ठाउँमा ब्रेक गरिदिन्छ अनि त्यहाँदेखि अरू केही पनि चल्दैन, त्यहाँदेखि उताको कुरा चल्दै चल्दैन। यो ब्रेक भन्ने चाहिँ यसरी वर्क गर्छ। अब यो नेस्टेड, यो फरबाट इफ, अब सबभन्दा सुरुमा हामी एउटा लुप चलाउँछौँ, लुपभित्रबाट एउटा कन्डिसन चेक गर्छौँ, कन्डिसन चेक गरिसके पछाडि अनि त्यहाँदेखि के हुन्छ के हुँदैन भनेर त्यहाँबाट हेर्दै अगाडि बढ्ने हो है त। बुझ्यो यो कन्सेप्ट? ल, लुप विथ एल्स ब्लक। अब अर्को आयो कि लुप कन्डिसन स्टेटमेन्ट है त। Loop condition statement, break, continue र पास। अब हामीले के हो त ब्रेक भनेको चाहिँ के हो त भन्दा जब यसले आफ्नो चाहिएको कुरा भेट्यो, भेट्ने बित्तिकै चाहिँ यो एक्जिट भएर लुपदेखि बाहिर निस्किन्छ क्या। तर कन्टिन्यूले चाहिँ के गर्छ भन्दाखेरि यदि त्यो कुरा भेट्यो, भेटिसके पछाडि चाहिँ यसले चाहिँ के गर्छ भन्दा बाँकी त्यो चाहिँ प्रिन्ट गर्दैन, बाँकी अरू कुराहरू चाहिँ प्रिन्ट गर्छ। ल, यही कुरा म कन्टिन्यूमा देखाउँछु है त, यही कुरा म कन्टिन्यूमा देखाउँछु। यस्तो केही नगरौँ, यसलाई सरल बनाऊँ है त, यो कुरालाई सरल बनाऊँ। अब यहाँ अब एकचोटि कन्टिन्यूको बारेमा र ब्रेकको बारेमा मजाले पढे पछाडि अनि हामी लगभग लगभग आजको सेसनको एन्डमा आइपुग्छौँ है त। अब ट्राई गरौँ यो कन्टिन्यूको बारेमा। ल, मैले एउटा सिम्पल इक्जाम्पल दिएँ, for I in range, for I in range के गर्नु पर्यो, म 1 देखि 6 सम्म गएँ है त, 1 देखि 6 भनेको 5 सम्म जान्छ है त प्रिन्ट गर्नलाई। अनि यदि आई चाहिँ इक्वल्स टु इक्वल्स टु 3 छ भने, यदि आई चाहिँ इक्वल्स टु इक्वल्स टु 3 छ भने के गरिदिने, यहाँ ब्रेक गरिदिने, अनि के गरिदिने, अनि चाहिँ के गरिदिने, प्रिन्ट केलाई गरिदिने, आईलाई गरिदिने। ल, अब यो कन्सेप्ट हेरौँ है त एकचोटि। सबैभन्दा सुरुमा I in range ल 1 देखि ल 10 समेत 11 सम्म गरौँ है त, अनि मजाले बुझिन्छ। 1 देखि 11 सम्म मेरो लुप चल्यो। लुप चले पछाडि यदि आई 3 मा यदि आई भेटियो, यदि I equals to 3 चाहिँ I equals to 3 मैले बढाउँदा बढाउँदा गएर भेटेँ भन्ने बित्तिकै यसले ब्रेक गरिदिन्छ यो ठाउँ, अनि त्यहाँदेखि तल जाँदै जाँदैन, यो अरू ठाउँ अरू बढ्दै बढ्दैन, अनि त्यहाँदेखि अरू प्रिन्ट गरिदिन्छ है त। यो हेऱ्यौँ भने यो 1 र 2 भयो, 3 भेट्यो नि त, 3 भेटे पछाडि यो बाहिर लुपदेखि बाहिर निस्क्यो अनि जे छ त्यही प्रिन्ट गरिदियो, लुपदेखि बाहिर निस्क्यो अनि जे छ त्यही प्रिन्ट गरिदियो यसले। अब तर कन्टिन्यूमा चाहिँ यो हुँदैन है त। अब कन्टिन्यूको कुरा गर्ने हो भने चाहिँ यो सेम कोड मैले रन गरिदिएँ है त, सेम कोड रन गरेँ तर त्यसमा कन्टिन्यू किवर्ड मात्रै लेखिदिएँ। ल, कन्टिन्यू भन्ने वर्ड मात्रै लेखिदियो भने अब मैले यसलाई रन गरिदिएँ भने के छ त फरक यसमा भने सुरुमा ब्रेकमा चाहिँ के छ भने I equals to 3, जब यसले आफ्नो कन्डिसन भेट्यो, कन्डिसन भेट्ने बित्तिकै यो चाहिँ एक्जिट भयो क्या लुपदेखि, अब जाँदै जाँदैन यो काहीँ पनि। तर कन्टिन्यूमा चाहिँ के छ भने जब यसले कन्डिसन भेट्छ त्यो कन्डिसन चाहिँ चल्दैन, 3 चाहिँ छैन, तर त्यहाँदेखिको पछाडि चाहिँ यो लुपमै रहिरहेको छ अनि पछाडिको प्रोसेस पनि गर्छ क्या। जस्तै गरी अब हामीले पछि पासवर्ड चेक गर्नु पर्यो भने, पासवर्ड चेक गर्नु पर्यो भने चाहिँ यदि त्यो पासवर्ड मिट छ भने चाहिँ ठिक छ, छैन भने चाहिँ त्यसलाई बाहिरै निकालिदिने, बाहिरै फ्याँकिदिने वाला ब्रेक भयो। तर कुनै कुनै फिचरहरू चाहिँ पासवर्डै रङ भए पनि चल्छ नि त, हो त्यस्तो फिचरहरू पासवर्ड नै रङ भयो अथवा केही रङ भयो भने पनि चल्ने खालको फिचरहरू जुन छ हो त्यो चाहिँ हामीले एज अ कन्टिन्यू जसरी सम्झिँदा हुन्छ है त। यो ब्रेक र कन्टिन्यूको बुझ्यो, ब्रेक र कन्टिन्यूको कन्सेप्ट बुझ्यो। ल अब हाम्रो स्लाइडमा हेरौँ के छ। यो भनेको ब्रेक कन्टिन्यू अनि पास भनेको चाहिँ केही पनि गर्नु छैन मलाई भने चाहिँ हामी पास युज गर्छौँ। घरिघरि फर I in range लेखेर, फर I in range लेखेर अब यहाँभित्र केही पनि लेख्नु छैन भने हामी पास लेखिदिन्छौँ क्या यतिकै। यति भए पछाडि यो कोडले इरर पनि दिँदैन। सरी, यहाँ फर I in range 1देखि 11सम्म भयो भने सायद इरर दिँदैन होला है, यसरी इरर दिँदैन क्या। अब मैले यो यसलाई हटाएर मैले यही मात्र रन गरिदिएँ भने चाहिँ इन्कम्प्लिट सिन्ट्याक्स भन्छ। अब मैले यसमा ल पास दिएँ, अब म पछि फेरि फ्युचरमा कोड लेख्छु है भन्ने भयो भने चाहिँ हामी यसरी पास लेख्छौँ अनि पास लेखे पछाडि चाहिँ यसले इररै दिँदैन है त। बुझ्यो यो पासको कन्सेप्ट? ल ग्रेडिङ सिस्टमको मैले इक्जाम्पल यो दिएकै छु, यो केही गाह्रो छ यसमा? यो ग्रेडिङ सिस्टममा केही कन्फ्युजन छ र? छैन होला सायद। छ केही कन्फ्युजन यो ग्रेडिङ सिस्टममा? ल ल आजलाई यति गरौँ है त। अब रेकर्डिङ क्लास चाहिएछ भने मैले युट्युब च्यानलको लिङ्क सेयर गरेको छु है त, त्यसबाटै केही नबुझेको कन्सेप्ट छ भने चाहिँ त्यहीँबाट पढ्नु।